दुआ भी लगे ना मुझे, दवा भी लगे ना मुझे, जब से दिल को मेरे तू लगा है। नींद रातों की मेरी, चाहत बातों की मेरी, चैन को भी तूने मेरे यूं ठगा है। जब सांसें भरूं मैं, आँख बंद करूं मैं, नजर तू याद आया, दिल को करार आया, तुझ पे है प्यार आया, पहली पहली बार आया, ओ यारा, दिल को करार आया, तुझ पे है प्यार आया, पहली पहली बार आया, ओ यारा।
Thank you.
हैन, जति बिहे गरिसकेपछि चाहिँ आफ्नो लाइफ सवार्नु पर्ने रहेछ, बनाउनु पर्ने रहेछ, गर्नुपर्ने रहेछ
भनेपछि तपाईँले आफ्नो जिन्दगीको बारेमा सोचिसक्नुभयो।
सोचेँ मैले।
अब तपाईँको सङ्गीतको यात्रालाई अगाडि बढाउनु अप्ठ्यारो होला नि त उसो भए?
अप्ठ्यारो हुँदैन, हुँदैन, अप्ठ्यारो कसैमा हुँदैन।
हुँदैन,
अब मैले गर्नुपर्ने कर्तव्य हैन, हजुर, काम गर्नै पर्यो, कमाउनै पर्यो, सबैको अब आर्थिक स्थितिले गर्दाखेरि कमाउनै पर्छ, गर्नै पर्छ।
पुरा गर्नु मात्रै भएको।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भवगङ्गा जतातता।
आदरणीय खबर आजको .com हेरेर बस्नुभएका दर्शकवृन्द नमस्कार। नयाँ नयाँ प्रतिभाहरू खोज्ने क्रममा म यति बेला दाङ जिल्लामा छु। दाङ जिल्लामा एकजना आफैमा सङ्गीतलाई चिनेका व्यक्ति सङ्गीत नेपालीसँग भेट भएको छ। सङ्गीतसँगको सहयात्रा, साङ्गीतिक यात्रा कस्तो रहन्छ त त्यो तपाईँले देख्न पाउनुहुनेछ। अबको यो श्रृङ्खलामा सुरुवाती चरणमा म सङ्गीत नेपालीलाई स्वागत गर्दछु। स्वागत छ भाइ, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम सन्चै, आरामै।
सुरुवाती चरणमा म ठ्याक्कै के चाहिँ भन्छु भने सङ्गीत नेपालीको सङ्गीतको यात्रालाई चाहिँ थोरै मैले उठान गर्न चाहेँ होइन। यो साङ्गीतिक यात्रालाई चाहिँ सुरुवात गरेको चाहिँ थोरै फ्ल्यासब्याकमा जाउँ न।
फ्ल्यासब्याकमा हजुर भन्नुपर्दा पहिला चाहिँ मलाई खासै थाहा थिएन यसको बारेमा हैन। जब अब यस्तै करियरको हिसाबले बाहिरतिर जानु पर्यो, इन्डियातिर गएको बेलामा चाहिँ मलाई फर्स्टमा यो सङ्गीतको बारेमा सिकाउनु चाहिँ मेरो दिदी हुनुहुन्छ, उहाँ पहिला पनि इन्टरभ्यू दिइसक्नु भयो होला। उहाँले चाहिँ मलाई यस्तो सिकाउनु भएको चाहिँ यो गाना मतलब साङ्गीत क्षेत्रमा जाओ, मन लगाओ होइन, त्यस्तो गरेर सिकाउनु भयो उहाँले। सिक्दा सिक्दा भनौँ थोरै थोरै, धेरै त आउँदैन, थोरै थोरै चाहिँ गाउँदा गाउँदा।
त्यस प्रेरणाको स्रोत भनेको चाहिँ दिदी हो। दिदीले गर्दाखेरि म चाहिँ एउटा खालको गीत सङ्गीतमा लाग्नुपर्छ अथवा यो गीत सङ्गीतको क्षेत्रबाट अथवा यो गीत गायकीमा चाहिँ म राम्रो इस्टाब्लिस हुन सक्छु भन्ने खालको तपाईँलाई सोच लागेको।
हजुर हजुर,
दर्शकवृन्द, हामीले उहाँको थोरै सानो फ्ल्यासब्याकमा गएर कुराकानी गऱ्यौँ, उहाँको प्रेरणाको स्रोतलाई खोज्ने कोसिस गऱ्यौँ। म सुरुवातमा धेरैजनाको के चाहिँ हुन्छ भने होइन, कस्तो गीत गाउँछ होला, के गाउँछ होला, कस्तो व्यक्तिलाई ल्याएको छ भन्ने टाइपको खुल्दुली हुनसक्छ क्या होइन। त्यसैले एउटा सुरुवाती चरणमा चाहिँ कस्तो खालको गीतबाट सुरु गर्छौँ हामी?
म एउटा देशको गाना गाउन चाहन्छु। हजुर, जो अब भन्नुपर्दा बुद्धको शान्तिको जस्तै होइन, शान्तिको स्वरूप जस्तै बुद्धको नामबाट एउटा गाना।
शान्तिको देश होइन, बुद्धको देश भएको कारणले गर्दाखेरि बुद्धलाई सम्झिएर
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भवगङ्गा जता तता।
भेरी नाइस भोइस है। अब यो साँच्चीकै मिठो गीत गाउनुभएको छ सङ्गीतजी, तपाईँले होइन यो सङ्गीत सिक्नु भएको त छ या छैन, के छ?
छैन, सङ्गीत सिकेको छैन खास।
कस्तो फ्लेभरको गीतहरू बढी यहाँले गुनगुनाउने गर्नुहुन्छ अथवा गाउने गर्नुहुन्छ?
अब भन्नुपर्दा त मलाई जुन गीतले मन छुन्छ होइन, जुन गीत मलाई मनपर्छ त्यो गीत सुन्ने गर्छु। बढी जस्तो मैले थोरै आधुनिक थोरै पपवाला गाना, मतलब ऱ्याप पप नै कि लोक पप जस्तै हुँदैन, त्यस्तै त्यस्तै गानाहरू सुन्ने गर्छु।
जस तपाईँ आधुनिक गीतलाई विशेष फोकस गरेर अगाडि बढ्नु भएको छ।
हजुर,
जस्तो यहाँ यो गीत सङ्गीतको क्षेत्रमा एउटा इन्ट्रेस्टेड भइसके पछाडि म गीत सङ्गीतको क्षेत्रबाट राम्रो गर्न सक्छु भन्ने खालको सोच चाहिँ कहिलेदेखि पलाएको अनुभूत गर्नुभएको छ यहाँले?
यो त धेरै भएको छैन, मतलब 2, 3, 4 वर्ष पहिलादेखि नै भर्खर भर्खर सुरु भयो।
3-4 वर्ष पहिले।
त्यसपछि फेरि बिचमा छोडिदिएँ, 1-1.5 वर्ष छोडिदिएको। मतलब अब सबैको समस्या अब तपाईँले बुझ्नुभएकै छ। अब समस्याले गर्दाखेरि चाहिँ मैले बिचमा फेरि छोड्नु परेको थियो। फेरि सुरुवात गर्दैछु, गाउँछु, गुनगुनाउँछु जुन गाना।
समस्या के छ त्यहाँनिर अलिकति बताउनुहोस् न क्लियर।
समस्या भन्नाले अब हजुरको यो सानै उमेरमा, मतलब धेरै उमेर त भएको छैन,
प्रतिभालाई उजागर गर्नको लागि त समस्याले त रोक्दैन होला नि त, के छ कसरी चाहिँ रोक्यो?
मतलब समस्या भन्नाले तपाईँको घर व्यवहार सम्हाल्नुपर्ने सबै मैमाथि होइन, घरको कान्छो छोरा कान्छो भएपछि त सबै गर्नु पर्यो। त्यो गर्नाले जेठोले गर्नुपर्छ, उहाँले जति गर्नुभयो उहाँहरूको चाहिँ अब गरेर उहाँहरूले आफ्नो लाइफ बनाइसक्नुभयो, घरको लागि गर्नुभयो।
जेठोले गर्नुपर्छ भन्ने चलन हुन्छ त फेरि?
अब जब रहेको चाहिँ मै हो नि त, अब घरको लागि त मैले गर्नु पर्यो, मेरै घर हो सबै हो, मैले गर्नु पर्यो नि। त्यसको लागि चाहिँ अब बाहिरतिर जानु पर्यो, गर्नु पर्यो, कामहरू गर्नु पर्यो, कामलाई पनि फोकस दिनु पर्यो, सधैँ यसैलाई मात्रै फोकस दिन सकिनँ त्यो टाइममा। त्यो भएर चाहिँ
एउटा गीत सुन्नु।
सुनाउनु आधुनिक गाना सुनाउँछु।
आओ यादहरू आओ, मनिदाएको छैन कोल्टे फेर्दैछु। आओ यादहरू आओ, मनिदाएको छैन कोल्टे फेर्दैछु। दुखेको मनमा आगो लाएर जाओ, आओ यादहरू आओ, मनिदाएको छैन कोल्टे फेर्दैछु। निराश छु म सुस्केर हाल्छु, हो निराश छु म सुस्केर हाल्छु, दुःख हो जीवन दुःखैमा गाल्छु। आओ पीरहरू आओ, आओ पीरहरू आओ, मरिसकेको छैन बाटो हेर्दैछु।
वाह, कति मिठो गीत गाउनुहुन्छ। जस्तो सङ्गीतजी तपाईँ होइन यस्तो सेन्टिमेन्टल सङहरू विशेष गाउनुहुन्छ जस्तो लाग्यो होइन, यो गीत चाहिँ कसले गाएको तपाईँलाई केही याद छ त्यस्तो?
यो याद भएन चाहिँ खासै, म सुन्ने गर्छु, खासै नाम हेर्ने गर्दैन।
अलिकति हुन्छ नि त गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउनको लागि अथवा गाउनको लागि कसले गाएको, कसले चाहिँ लेखेको हो होइन, सर्जकको हो होइन, भोकलिस्टको हो भन्ने खालको कुराहरू पनि अझ सजिलो हुन्छ नि। तपाईँले अब कसैको चाहिँ अब नक्कल गर्नु पऱ्यो अथवा कसैलाई चाहिँ फलो गर्नु पऱ्यो, म फल्नु गायक जस्तो बन्छु भन्ने खालको हुन्छ नि त, कतिपयको त्यो धारणा हुन्छ। तपाईँको के छ त्यस्तो?
त्यस्तो मेरो धारणा भएन।
कस्तो खालको छ? तपाईँले यो गाएको चाहिँ कर्णदासले गाएको गीत हो होइन, तपाईँले प्रयास चाहिँ गर्नुभयो होइन, तर
म कस्तो सोच्छु, म कस्तो सोच्छु भन्दाखेरि मलाई जुन गाना मनपर्छ मैले त्यसको कसले गाएको या मैले हेर्दैन कि, सिर्फ म त्यस्तै गाना गाउन। अब जस्तै यो गाना एउटा भयो, अब फेरि अर्को आउला, फेरि रोमान्टिक गाना आउला होइन, अनि त्यसपछि फेरि अलि त्यस्तै प्रकारको गाना होला, त्यस्तो भयो भने मलाई
भनेपछि सङ्गीतलाई जुन सङ्गीतले छुन्छ होइन, त्यो छुन्छ, बस पुग्यो,
मन छुन्छ बास, फिल अनुसार मैले गाउन चाहन्छु त्यस्तो।
that is no doubt. Okay Sangeetji, अब हामी एकदमै रमाइलो तरिकाले साङ्गीतिक कुराकानी गरिरहेका छौँ र विशेष गरेर हामी आजको यो बसाइमा तपाईँका प्रतिभाहरूलाई विशेष फोकस गरेर प्राथमिकताको आधारमा चाहिँ तपाईँका गीतहरूलाई चाहिँ हामी राख्दैछौँ। फेरि पनि तपाईँलाई म के चाहिँ सोध्छु भने तपाईँको पारिवारिक पृष्ठभूमिमा जाउँ, तपाईँले यो गीत गाउनको लागि कतिको माहौल बनाउन सक्नुहुन्छ? घरमा कस्तो छ अवस्था? घरमा कहिलेकाहीँ हुन्छ नि तपाईँले धेरै गीत गाइराख्यो भनेपछि छोराले बहुत डिस्टर्ब गरिरहेछ अब अथवा केही गर्नुपर्ने होइन, घरायसी मामलालाई चाहिँ सम्हाल्नुपर्ने भन्ने खालको हुन्छ नि, तपाईँलाई के छ त्यस्तो समस्या?
हजुरले जे भन्नुभयो त्यस्तै छ मेरो समस्या चाहिँ।
कस्तो खालको भनिदिनु न हाम्रो दर्शकहरूलाई।
अब घरमा मेरो बानी फेरि कस्तो छ भन्दाखेरि खासै काममा चाहिँ ध्यान दिँदैन कि, सिर्फ गाउने मात्रै, गाउने, एक्लै रुममा बसेर गीत गाउने, मोबाइलमा गीत गाउने, रेकर्डहरू गर्ने होइन, त्यस्तै गर्छु। खासै राम्रो चाहिँ मान्नुहुन्न घरमा चाहिँ।
मतलब तपाईँको प्रतिभादेखि तपाईँको प्यारेन्ट्सहरू खुसी हुनुहुन्न उसो भए, राइट?
अब काम खुसी भन्नाले पनि एक हिसाब त खुसी नै हुनुहुन्छ भनौँ, तर उहाँहरूको अलि पुरानो धारणा होइन, यस्तो गरेर मतलब सिधै अगाडि बढेपछि अगाडि बढिस्, नत्र अब यस्तो गरेर केही मिल्दैन भन्ने उहाँहरूको धारणा छ, यस्तो धारणा छ कि उहाँहरूको, त्यो चाहिँ हो अलि समस्या।
समय मात्रै बर्बाद हुन्छ भन्ने टाइपको कुराहरू आउनुहुन्छ। अब के हुन्छ उसो भए? यस्तो खालको वातावरण छ होइन, अब यस्तो खालको वातावरणमा तपाईँलाई चाहिँ अगाडि हुर्काउनु पर्ने छ होइन, ग्रो हुनु छ, धेरै कुराहरू अब लाइफमा धेरै स्ट्रगल गर्नु छ, केही गर्छु भन्ने सोच राख्नुभएको छ। अब चाहिँ के हुन्छ होला तपाईँको साङ्गीतिक यात्रा?
साङ्गीतिक यात्रा मैले सुरु गरेदेखि अब चाहन्छु कि म पुरा गर्छु, चाहे अब त्यो धेरै पछि नै किन नहोस्, अलि मतलब हुन्छ नि उमेरै गइसकेपछि पनि किन नहोस्, त्यतिखेरसम्म पनि म पुरा गर्छु भन्ने मेरो चाहिँ धारणा छ।
रुचिको विषय हो।
हजुर,
अहिले वर्षको हिसाबले, उमेरको हिसाबले तपाईँ कति वर्ष हुनुभयो?
म 20 वर्ष पुगेँ।
20 वर्षको हुनुहुन्छ।
हजुर, वैशाख महिना 20 वर्ष पुग्यो।
मैले तपाईँबाट सुनेको होइन, तपाईँ धेरै गीत गाउनुहुन्छ होइन, तपाईँलाई कसैले सङ्गीत, म तिम्रो सङ्गीतदेखि धेरै प्रभावित छु, I love you भन्ने खालको मान्छेहरूको भेटे होइन?
त्यस्तो खासै छैनन्, म भेटेँ।
तपाईँ म्यारिड अनम्यारिड के हो?
म्यारिड।
तपाईँ म्यारिड हो?
हजुर, स्योर।
स्योर? किन सानो उमेरमा बिहे गर्नुभयो?
अब यो भन्नुपर्दा चाहिँ हजुरको मेरो बुवाको अवस्था एकदम कमजोर छ, किनकि उहाँको ढाडको अपरेसन भएको, उहाँले केही पनि गर्न सक्नुहुन्न होइन। अब आमाको अवस्था पनि एकदमै नाजुक भनौँ, उहाँले कामहरू केही गर्न सक्नुहुन्न। म भनेको एउटा घरको छोराको अब जस्तै मानौँ न भविष्यको लागि त मै त हो नि घरको सहारा भने पनि जे पनि बाहिरतिर म कमाउन जानु पर्यो, कमाउनु पर्यो, कामहरू गर्नु पर्यो।
मतलब आफ्नो
त्यस्तो किसिमले गर्दाखेरि चाहिँ घर सम्हाल्नलाई एउटा बुझ्ने खालको होइन आफ्नो लागि नै लाइफ पार्टनर चुन्नुपर्ने रहेछ।
लाइफ पार्टनर
अब त्यो समयमा कस्तो थियो भन्दा बिहे गर्नु पहिलाको समय एकदम आवारागिरी थियो कि होइन, जति बिहे गरिसकेपछि चाहिँ आफ्नो लाइफ सवार्नु पर्ने रहेछ, बनाउनु पर्ने रहेछ, गर्नुपर्ने रहेछ सोचेँ मैले।
भनेपछि तपाईँले आफ्नो जिन्दगीको बारेमा सोचिसक्नुभयो।
बस
अब तपाईँको सङ्गीतको यात्रालाई अगाडि बढाउनु अप्ठ्यारो होला नि त उसो भए?
अप्ठ्यारो हुँदैन, हुँदैन, अप्ठ्यारो कसैमा हुँदैन।
हुँदैन,
अब मैले गर्नुपर्ने कर्तव्य होइन हजुर, काम गर्नै पर्यो, कमाउनै पर्यो, सबैको अब आर्थिक स्थितिले गर्दाखेरि कमाउनै पर्छ, गर्नै पर्छ, होला नहोला होइन, त्यो चाहिँ गर्नै पर्यो।
पुरा गर्नु मात्रै भएको।
त्यही अनुसारले गर्दाखेरि घर सम्हाल्ने होस् एउटा, बाहिर चाहिँ म गर्छु, अरू मसँग जति प्रतिभा छ त्यो म गर्छु होइन।
जस्तो सङ्गीतजी होइन, तपाईँ मिठो मिठो गीतहरू गाउने गर्नुहुन्छ, तपाईँले भनी पनि सक्नुभएको छ कि मसँग थुप्रै प्रतिभाहरू छ, मतलब कि तपाईँ हिन्दी, नेपाली, आधुनिक गीतहरू सबै प्रकारको गीतहरू चाहिँ गाउन सक्छु भन्ने खालको कुरा गर्नुभएको छ।
नगर्ने होइन।
हामीले मेरो रोजाइमा अहिले चाहिँ होइन एउटा पप गीत सुनौँ न, तपाईँको आवाजमा कस्तो हुन्छ,
पप चाहिँ होइन, अरू भन्नु न, पप बाहेक हिन्दी।
हिन्दी गीत सुनौँ, एकदम मिठो आवाज होइन।
दुआ भी लगे ना मुझे, दवा भी लगे ना मुझे, जब से दिल को मेरे तू लगा है। नींद रातों की मेरी, चाहत बातों की मेरी, चैन को भी तूने मेरे यूं ठगा है। जब सांसें भरूं मैं, आँख बंद करूं मैं, नजर तू यार आया, दिल को करार आया, तुझ पे है प्यार आया, पहली पहली बार आया ओ यारा, दिल को करार आया, तुझ पे है प्यार आया, पहली पहली बार आया ओ यारा।
Thank you, कति मिठो गीत गाउनुहुन्छ होइन। जस्तो तपाईँले यति मिठो गीत गाउँदै गर्दाखेरि मलाई के चाहिँ लाग्यो भने होइन, नेपालमा त्यस्ता खालका रियालिटी सोजहरू छन् क्या होइन। सपोज अब नेपाल आइडल भयो, the voice of Nepal लगायत अन्य अन्य थुप्रै छ, यो फ्रेन्चाइज सोजहरू बाहेक पनि अरू पनि हुन्छ होइन। केही सोच गर्नुभएको छैन यसको बारेमा?
अब यसको बारेमा भन्नुपर्दा चाहिँ बुढापाकाको भनाइ छ, घाँटी हेरेर हाड निल्नु भन्छन्। त्यही अनुसारले गर्दाखेरि चाहिँ म चाहिँ अब यो समयमा नहोला, यसपछिको लागि चाहिँ सोच त सोचेको छु है। मलाई चाहिँ नेपाल आइडल जानु चाहिँ एकदम ठुलो मेरो, जबदेखि म म्युजिक लाइनमा लागेँ त्यहीदेखि चाहिँ नेपाल आइडल भन्ने चाहिँ मेरो एकदम ठुलो सपना हो। तर त्यो अहिले हालमा म पुरा गर्न सक्दिनँ होइन, किनकि सबै चिज टाइम लाग्छ।
टाइम लाग्छ उसो भए। उसो भए तपाईँ त्यहाँ पुग्नुभन्दा पहिले तपाईँले कुनै एल्बम गर्ने सोचहरू हुन्छ अथवा सङ्गीतको लाइनमा लागेर चाहिँ केही गर्छु भन्ने खालको, अझै त्योभन्दा अगाडि केही गर्छु भन्ने केही सोच गर्नुभएको छ?
अगाडि त्यस्तो सङ्गीतको भन्नाले चाहिँ मैले लेख्ने काम चाहिँ जारी गरिरहेको छु अहिलेसम्म।
गीत पनि लेख्नुहुन्छ?
हजुर, गीत लेख्ने काम चाहिँ मैले जारी छ अझै पनि। जब मलाई एक्लो बसेको बेला कुनै कुनै चिजहरू दिमागमा खेल्यो, जस्तै अब आफूलाई जीवनमा घटेको घटनाहरू समेटेर, नभए अरू बाहिरतिरको माहौल, अनि यस्तै गजल गीतहरू चाहिँ हल्का फुल्का लेख्ने गरेछु।
लेख्नुहुन्छ। जस्तो सङ्गीतजी होइन, मान्छेले भन्छन् नि एउटा खालको इन्भाइरोमेन्ट चाहिन्छ होइन, राम्रो भएन माहौल, मैले कसरी चाहिँ एउटा खालको प्रगति गर्ने अथवा गीत गाउने होइन, कसरी चाहिँ अगाडि बढ्ने भन्ने खालको कुराहरू हुन्छ नि त होइन। तपाईँलाई गीत गाउनैकै लागि भनेर कुनै त्यस्तो खालको समय छुट्याउनु पर्ने अवस्था के हुन्छ, चाहिन्छ कुनै त्यस्तो?
समय मतलब गाउनलाई भन्नु,
तपाईँले प्र्याक्टिस गर्नलाई पनि त एउटा समय चाहियो नि त होइन। त्यस्तो खालको कुनै बिहान बेलुका दिउँसोको समय उपयुक्त लाग्छ कि अथवा कुन चाहिँ समयमा तपाईँले अलिक बढी प्र्याक्टिस गर्नुहुन्छ?
म अहिलेको समयमा चाहिँ बिहान बिहान चाहिँ थोरै भोकल गर्ने गर्छु। हजुर, त्यसपछि साँझको टाइममा या दिउँसो जतिखेर खाली भइन्छ त्यतिखेर चाहिँ गानाहरू गाउने, हजुर, फेरि फोनमा रेकर्डहरू गर्ने चलि।
उसो भए सङ्गीत सिक्नको लागि अथवा सङ्गीत को थ्रुबाट चाहिँ अलिक अगाडि बढ्नको लागि चाहिँ आफैले त्यो एउटा सङ्गीत विद्यालयमा गएर पढ्नुपर्ने हुँदैन अथवा सिक्नुपर्ने हुँदैन, आफैले प्र्याक्टिस गरे हुँदो रहेछ हो?
त्यो आफ्नो आफ्नो एउटा हुन्छ नि, जसलाई सङ्गीतको बारेमा एउटा साङ्गीतिक फिल हुनु जरुरी छ, यो चाहिँ म बुझेछु आजसम्म नै। अब फिल भएपछि मलाई पनि पहिला सुरुमा अनि गाना आउने स्कुलहरूमा चाहिँ थोरै थोरै गाइन्थ्यो, तर लिरिक्स भुल्थेँ कि मैले, अझै पनि कहीँ कहीँ भुल्छु होला। बट अब कस्तो छ भन्दाखेरि अब जुन गानालाई सुन्छु त्यसमा चाहिँ एकदम जिउने गर्छु कि त्यो गानालाई हराउने गर्छु।
तपाईँलाई आफूलाई कस्तो लाग्छ गीत सङ्गीत भनेको के हो जस्तो लाग्छ?
त्यसपछि
परिभाषा दिनु पऱ्यो भने सच्ची
एउटा अब यो चाहिँ गीत सङ्गीत भनेको एउटा जस्तै पीडामा भएको बेलामा चाहिँ एकदम मन शान्त गर्ने, भुलाउने, आफूतिर खिच्ने के सङ्गीतले चाहिँ, त्यस्तो खालको चाहिँ सङ्गीत मानिन्छ।
मलम हो उसो भए तपाईँलाई
मलाई दुःखको मलम चाहिँ म सङ्गीतलाई मान्छु। हजुर।
फेरि एउटा गीत सुनाउनु।
खालको सुन्नुहुन्छ, नेपाली, हिन्दी? हिन्दी चाहिँ म सुनाउन चाहन्छु एउटा फेरि।
अब तेरे बिन जी लेंगे हम, अब तेरे बिन जी लेंगे हम। क्या हुआ जो एक दिल टूट गया, क्या हुआ जो एक दिल टूट गया, अब तेरे बिन जी लेंगे हम। जहर जिंदगी का।
गाउनुभयो।
यो गाना चाहिँ मैले फर्स्टमा सुन्दाखेरि चाहिँ भन्नुपर्दा फर्स्टमा सुन्दाखेरि चाहिँ यो गानाको फर्स्ट अब तेरे बिन जी लेंगे हम, यो चाहिँ एकदम मन पऱ्यो, किनकि यो समय कस्तो छ भन्दाखेरि
तपाईँ जस्तो हुन्छ नि, तपाईँ कसैबाट त्यो हुन्छ नि एउटा खालको बिछोडमा पर्नुभएको थिएन त, थिएन कता?
त्यस्तो त थिएन होला। बिछोड त हजुर अब जबदेखि थाहा पाउने भयो त्यसदेखि नै बिछोड त कसैले साथ दिँदैन भनौँ मलाई चाहिँ होइन।
त्यही भएर
हजुर, त्यही भएर मलाई यस्तो यस्तो गानाहरू एकदम मनपर्छ।
हो नि।
हजुर,
जस्तो दर्शक पनि तपाईँ यति बेला खबर आजको .com हेरिरहनु भएको छ, तपाईँको साथमा म बोलिरहेको छु र मसँग आज एकजना एकदमै प्रतिभावान व्यक्ति सङ्गीत नेपाली हुनुहुन्छ। सङ्गीत नेपालीसँग मैले कुराकानी गरिरहेको छु, उहाँको प्रतिभाहरू तपाईँहरू समक्ष राखिरहेको छु र हामी झन्डै झन्डै उत्तरार्धमा छौँ यो सोको। र तपाईँ विवाहित पनि छु भन्नुहुन्छ, यति मिठो गीतहरू पनि गाउनुहुन्छ होइन। बाई the way तपाईँ बाहिर हिँड्नुपर्छ, अलिकति त्यो हुन्छ नि सोजहरू गर्दै जानुपर्ने हुन्छ होइन, स्टेजहरूमा जानुपर्ने हुन्छ। तपाईँले कतै कन्सर्टमा गएर राम्रो गीत गाइदिनु भयो, वाह वाह आयो बाहिरबाट, र भोलि पर्सि तपाईँको चाहिँ अब भनौँ न तपाईँलाई चाहिँ अब लाइनमा लागेर होइन अलिकति अटो दिनु पऱ्यो भन्ने खालको आयो। सपोज तपाईँ सम्झिनुहोस् न, कल्पना गर्नुहोस् न, अनि तपाईँको घरको श्रीमतीलाई तपाईँ कस्तो खालको व्यवहार गर्न थाल्नुहुन्छ होला, के हुन्छ होला भन्नुहोस् त?
व्यवहार त अब त्यस्तो व्यवहार गरिनँ, जस्तो अहिलेको व्यवहार छ त्यस्तै गरिन्छ, किनकि आफ्नो पर्सनल लाइफ त्यही अगाडि लाइफ बिताउनु छ, उसँगै बिताउने हो। त्यो भनेपछि अब सबै सल्लाह अनुसार गरिन्छ भनौँ, जे गरे पनि बुझ्नु, उनले पनि बुझ्छन् भनौँ मलाई।
सहमतिमा जानुहुन्छ अगाडि
उनको पनि इच्छा यही छ कि म यसैबाट अगाडि बढौँ।
भन्ने खालको सोच राख्नुभएको छ।
हजुर,
र हामी अब मैले भनि पनि सकेको छु अन्त अन्तमा छौँ भनेर होइन, फेरि पनि एउटा प्रतिभा सुनौँ होइन। अब हामीले पप गीत, आधुनिक र हिन्दी गीतमध्ये कुन चाहिँ गीत सुन्छौँ?
कुन चाहिँ सुनौँ? म चाहिँ बढी जस्तो यो समयमा चाहिँ हिन्दी गाना नै फोकस गरिरहेको छु, त्यही मात्रै दिमागमा खेलिरहेको छु।
एउटा आधुनिक गीत सुनौँ न, अलिक चलेको राम्रो
आधुनिक चलेको भन्दाखेरि पनि चलेको त अब तपाईँको चलेको गाना खासै अहिलेको समयमा मैले धेरै चलेको गानाहरू
बढी सुन्ने गरेको हुन्छ नि त, तपाईँले कुनै गायकलाई बढी फलो गर्नुहुन्छ नि त, कुन चाहिँ गायकलाई बढी फलो गर्नुहुन्छ?
मैले अब सुन्ने भनेको एस कुमारको गाना
सुरु गर्नुहोस्।
सुरु गर्छु।
हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे, हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे, मेरो साथ छोडेपछि तिमीलाई धेरै धेरैसँग देखे, मेरो साथ छोडेपछि तिमीलाई धेरै धेरैसँग देखे, हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे।
दर्शकवृन्द, उहाँले हिन्दी र नेपाली गीत गरेर दुवै फ्लेभरका गीतहरू गाइसक्नु भएको छ र हामी अन्त अन्तमा छौँ र छुट्टिने बेला भइसकेको छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा गर्नुहोला। र जाँदा जाँदै म उहाँलाई चाहिँ के चाहिँ सोध्छु भने उहाँका शुभचिन्तकहरू हिन्दीमा र नेपालीमा उहाँका शुभचिन्तकहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नको लागि रिक्वेस्ट गर्नुहोस् र अर्को कुरा चाहिँ हेरिदिनु होला भनेर मेरो भिडियोलाई सेयर गर्नु होला भनेर चाहिँ भन्न सक्नुहुन्छ हिन्दी र नेपाली दुवै माध्यममा।
हिन्दी त छैन, नेपाली नै छन्। मेरो जति पनि मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मन परेमा कस्तो छ राम्रो नराम्रो कमेन्टमा भनिदिनु होला, यही भन्न चाहन्छु। सर्वप्रथम त म जे जस्तो भयो भने मेरो बुवा आमालाई चाहिँ म भन्न चाहन्छु, उहाँहरूले पनि हेर्नुहुन्छ होइन, के के कस्तो उहाँहरूलाई लाग्छ यो पनि म देखाउन चाहन्छु, यति भन्न चाहन्छु बस।
हुन्छ, आजको श्रृङ्खलाबाट म साइन आउट हुन्छु।
मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि, मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि, बसौँला सानी घरमा मै राजा तिमी रानी, बसौँला सानी घरमा मै राजा तिमी रानी। तिम्रो त्यो बोली मिठो झनै राम्रो तिम्रो बानी, तिम्रो त्यो बोली मिठो झनै राम्रो तिम्रो बानी, बसौँला सानी घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा तिमी राजा म भई रानी।